हेलो दर्शकवृन्द, welcome back to our YouTube channel। आज म तपाईहरूलाई यो गोर्खा जिल्लाको सामागाउँदेखि 1 घन्टा यात्रा गरिसकेपछि साम्दो भन्ने ठाउँ आउनेछ। सो साम्दो भन्ने ठाउँबाट चाहिँ यो खिचिएको हिउँको दृश्य हो, तपाईहरूले यहाँ देख्न सक्नुहुनेछ। यो तलको भाग समथर रहेको छ भने यो यता साइडमा बस्तीहरू देखिएको अवस्था छ भने उतापट्टि एकदमै भरिपूर्ण डाँडामा हिमाल टल्किरहेको, हिउँ टल्किरहेको दृश्य तपाईहरूले यस भिडियोमा देख्न सक्नुहुनेछ। अलि साँझ साँझ भएको कारणले गर्दा तपाईहरूलाई यो भिडियोहरू राम्रो र क्लियरसँग देखाउन सकिनँ। यहाँनिर तपाईहरूले यो हिउँको फेदीमा यो बस्तीहरू देख्न सक्नुहुनेछ। तसर्थ माथि डाँडामा चाहिँ लटरम्म टल्किरहेको हिउँको दृश्यहरू तपाईहरूले यस भिडियोमा देख्नुभएको छ। यो गोर्खा जिल्ला सदरमुकामदेखि करिब 4 घन्टाको बाटो जीपमा यात्रा गरिसकेपछि, 2 दिन बाटो हिँडिसकेपछि यो सामागाउँ भन्ने स्थानमा आइपुग्नेछ। यहाँ चाहिँ प्रायःजसो यहाँनिर शेर्पा जातिहरू बसोबास गर्ने गर्छन् र यहाँको रहनसहन रीतिरिवाज भनेको छुट्टै पहिचान रहेको छ। यहाँनिर अहिंसा क्षेत्र घोषित गरिएको छ। यहाँनिर माछा मासु खानको लागि पाइँदैन। तसर्थ यहाँ सामानहरू ल्याउन पनि हेलिकप्टरको माध्यमबाट र खच्चडको माध्यमबाट ल्याउने भएकोले यहाँको चिजवस्तु र सामानहरू पनि धेरै महँगो हुने गरेको छ। यहाँ हेर्नुहोला तपाईहरूले, माथि हिउँले टल्किरहेको डाँडा छ, पहाड छ भने तल यो समथर भूभाग रहेको, यो चारैतिर डाँडामा हिउँले घेरिएको बिचमा यो समथर भूभाग रहेको छ, जुन भूभागलाई साम्दो भनेर नामकरण गरिएको छ। हो दर्शकवृन्द, तपाईहरू पनि यदि गोर्खा जिल्ला आउनुभयो र मनासलु हिमालको यात्रा गर्नुहुन्छ भने, मनासलु हिमाल हेर्न चाहनुहुन्छ भने यही साम्दो हुँदै तपाईहरूले लार्के पास गर्न सक्नुहुनेछ। मनासलु हिमाल, मनासलु बेस क्याम्प हुँदै तपाईहरू यहाँबाट चाहिँ लार्के पास गरेर मनाङको धारापानी निस्कन सक्नुहुनेछ। हो दर्शकवृन्द, तपाईहरूलाई हामीले प्रस्तुत गरिएको यस हिउँले भरिएको यो गोर्खा जिल्लाको माथिल्लो बेल्ट साम्दो भन्ने स्थान कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र हामीले प्रस्तुत गरिएको यस भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै आजको यस गोर्खा जिल्लाको माथिल्लो बेल्ट साम्दो भन्ने ठाउँबाट खिचिएको यस हिमालको दृश्यको भिडियोबाट बिदाउन चाहन्छु। आगामी यस्तै खालका भिडियोहरू पनि ल्याउने बाचा गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।